ओइ नभुक्न। यो चाहिँ हो अघि मैले ठुटाबाट पक्रेर ल्याएको मौरी। हिउँदको महिना लागेकोले गर्दा अब मङ्सिर सकिन आँट्यो, त्यसले चाँडो रात पर्छ। खै के गर्दा कसो गर्दा यो मौरीलाई त ल्याउनु त ल्यायो, ढिलै ल्याइयो। र अब यसलाई म एउटा साइन्टिफिक हाइभ मैले सानो बनाएको छु, त्यसमा ट्रान्सफर गर्ने प्रक्रिया अपनाउँदैछु। सर्वप्रथम यो मौरीलाई साइन्टिफिक हाइभमा बस्न बाध्य गर्नको लागि मैले अर्को मौरी घरबाट एउटा लार्भा, अन्डा अनि प्युपा भएको मौरीको चाकालाई निकालेर ल्याएको छु, जसमा कि यो मौरीहरू आकर्षित होस्। त्यसैले बिबेलभित्र लाएर त्यसलाई चाकाप्रति आकर्षण गराउँदैछु। अब यो मौरीको फ्रेम चाहिँ महले भरिएको फ्रेम हो, जसमा कि मौरीहरू सहजै आकर्षित हुन्छन्। ल है, अब चाहिँ म बिबेलबाट साइन्टिफिक हाइभमा मौरी सिफ्ट गर्न लागिरहेको छु है।
भिजेछ हौ साँच्ची नै मौरी त पोको परेर।
मौरी छेछ नि हौ।
के
अनि अरिङ्गाल रहेछ भाग्नु परेको नि त। पानी र ठन्डाले पठाउने।
त्यसको त टिप्दै हाल्दा हुँदैन अब, त्यो डोरीसँगै पस्यो नि त हौ। बिचरालाई डोरीसँगै हालेर मारिसक्यो।
अलिअलि छ कि यहाँ होस् है यतिको त
त्यो यो भुइँको पहिला हालिहालौँ न, मर्नु आँटिसक्यो बिचराहरू कति यहाँ।
यसो होस् अहिले त्यो बन्द गर तिमीले।